जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ।
गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्न।
म जान्छु यतातिर वरिपरि, अनि जाउँ के के रहेछ हेरौँ है त। जिन्दगी चल्न चलेछ पिरै पिरमा छ भने जस्तै। ल साथीहरू, आज टक्क लगाएर बौद्ध घुम्न जाउँ भनेको होइन, बौद्ध नगइएला जस्तो छ है। ल त साथीहरू, अब त्यही हो होइन, बेरोजगारी भएपछि अब केटी जिस्काउने पनि आँट नआउने रहेछ।
बड़ा हरामी हो बेटा।
कतिपय होइन यो नेपालीहरू चाहिँ कामै नपाएर भौतारेर हिँड्नुपर्ने अवस्था पनि छ। नेपालमा बस्नुभन्दा नि विदेश जानु बेस भनेर मान्छेहरू धेरै गइरहेछन्। जिन्दगी चल्न चलेको पिरै पिरमा छ भनेर जस्तै आफ्नो देश छोडेर देशको मायालाई त्यागेर अर्काको देशमा श्रमको लागि, कामको लागि, पढ्नको लागि, उतै सेटल हुनको लागि गइरहेछन् मान्छेहरू। आफूलाई के गर्न मन छ टक्क लगाएर त्यो गरे हुन्छ साथीहरू होइन। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आयो तपाईँहरू पनि सन्चै र आरामै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु होइन साथीहरू। आज चाहिँ यसो चार राउन्ड हान्ने भनेर होइन हिँड्दैछु। यो बाटो हेर्न सक्नुहुन्छ, एकदम चकाचक छ अहिले चाहिँ, सफा छ, सुग्घर छ भनौँ। त्यही हो साथीहरू, जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ भने जस्तो भइरहेको छ साथीहरू जिन्दगी चाहिँ होइन। म चाहिँ अब यसो घुम्न जान्छु यतातिर वरिपरि, अनि जाउँ के के रहेछ हेरौँ है त। जिन्दगी चल्न चलेको पिरै पिरमा छ भने जस्तै मेरो जिन्दगी भइरहेछ। साथीहरू, भर्खर निन्द्राबाट उठेर आएको होइन, क्या उस भइरहेछ कि धुप धुप भइरहेछ होइन, म चाहिँ गाह्रो भइरहेछ। धेरै दिनपछि अब भ्लग बनाएको, भ्लग बनाउने लास्ट गाह्रो भइरहेको छ साथीहरू होइन। गाह्रो भयो मलाई भन्ने गीत जस्तो भइरहेको छ साथीहरू। टक्क अब म चाहिँ यता टुसलबाट यता जान्छु। टुसल के हो यो ठाउँको नाम थाहा छैन मलाई खासै। भर उठेर आएको साथीहरू, खास गाह्रो भइरहेको छ। बेरोजगारीको जिन्दगी पनि यस्तै हो है, हिँड्यो हल्लियो होइन, घुम्यो, गाह्रो छ। ल साथीहरू, आज टक्क लगाएर बौद्ध घुम्न जाउँ भनेको होइन, बौद्ध नगइएला जस्तो छ है। यसो अब एक राउन्ड हानौँ होइन, अनि बौद्ध सौद्ध होइन, अब टक्क लगाएर यतातिर छिरौँ जस्तो लागिरहेको छ साथीहरू मलाई चाहिँ। यता बौद्ध चाहिँ फेरि भोलि जाने सोचमा छु म, अनि भोलितिर बौद्धतिर जाउँला होइन। आजको लागि चाहिँ यस्तै भनौँ। ल त साथीहरू, अब त्यही हो होइन, बेरोजगारी भएपछि अब केटी जिस्काउने पनि आँट नआउने रहेछ। बोलौँ के बोलौँ के गरौँ भइरहेछ होइन। अब भनौँ धेरै दिनपछि पनि बनाएको भ्लग, यो हात पनि लास्ट दुखिरहेछ होइन। यो नेपालीहरू चाहिँ कामै नपाएर भौतारेर हिँड्नुपर्ने अवस्था पनि छ होइन त साथीहरू। टक्क त्यही भएर नेपालमा बस्नुभन्दा नि विदेश जानु बेस भनेर मान्छेहरू धेरै गइरहेछन्। जिन्दगी चल्न चलेको पिरै पिरमा छ भने जस्तै मान्छेहरू सबै आफ्नो देश छोडेर देशको मायालाई त्यागेर अर्काको देशमा श्रमको लागि, कामको लागि, पढ्नको लागि, उतै सेटल हुनको लागि गइरहेछन् मान्छेहरू। साथीहरू, अब जिन्दगी यहाँ गर्नु नसक्ने काम त के छ र होइन, सबै गाह्रै छ नि काम त होइन। अब हामी पनि सानोदेखि यसै बोल्न सिकेको होइन, त्यही भएर साथीहरू रुममा सुत्नुभन्दा नि बेस्ट आइडिया चाहिँ के छ भने टक्क लगाएर म कहाँ छु अहिले, के गर्दैछु, किन यत्तिकै हिँडिरहेको छु होइन भनेर, किन सुतिरहेको छु भनेर टक्क लगाएर एउटा राम्रो कुरा सोच्ने, आफूलाई के गर्न मन छ टक्क लगाएर त्यो गरे हुन्छ साथीहरू होइन। हो कि होइन भन्नु नि तपाईँहरू। अब नेपालमा यत्तिकै सुतेर चाहिँ काम छैन, त्यही भएर के गर्न सकिन्छ त्यो गर्नतर्फ लाग्नुपर्छ साथीहरू होइन। बिहान बिहान भएर हल्का झुम्म झुम्म भइरहेको छ साथीहरू, निन्द्रा नि लागौँ लागौँ भइरहेको छ, तर म अहिले सुत्दिनँ किनकि अहिले म बाटोमा छु। त्यही भएर अब घर गएर टङ्ग सुत्नुपर्छ होइन, तर तपाईँहरू सुत्नु भएन है। ल यता साथीहरू, आजको भिडियो कस्तो भयो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। भिडियो मनपर्छ भने टक्क लगाएर कमेन्ट गर्नु होला होइन। आजको भिडियो कस्तो भयो टक्क लगाएर कमेन्ट गर्नु होला है त। फेरि पनि अब तपाईँहरूलाई यस्तै खालको कन्टेन्ट होइन, नयाँ नयाँ कन्टेन्टहरू खोज्दैछु साथीहरू। अलि पब्लिकमा गएपछि अलिक गाह्रो हुन्छ, त्यही भएर होइन, आजको भिडियो कस्तो भयो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। फेरि पनि म आउनेछु होइन, हप्तामा दुई तिनवटा भिडियो हाल्नेछु साथीहरू। अहिलेको लागि चाहिँ यति नै भनौँ। See you अर्को भिडियोमा, बाई बाई।